नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी कुखुराको पाङ्ग्रा फ्राई बनाउन गइरहेकी छु। यसरी बनाएको पाङ्ग्रा फ्राई खानको लागि असाध्यै मिठो हुन्छ। हुन त यो पनि आफ्ना आफ्नै बनाउने तरिका हुन्छ। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। अब बनाउन तर्फ लागौँ है त। पाङ्ग्रा चाहिँ आफूलाई कति आवश्यकता पर्छ त्यति नै लिनुपर्ने हुन्छ। पाङ्ग्रा चाहिँ मैले सफा गरी हुरी लिइसकेको छु। अब यसलाई बोइल गर्नको लागि मैले पेनमा पानी बसालेँ, त्यही पानीमा चाहिँ पाङ्ग्रा राख्दैछु। सबै पाङ्ग्रा राखिसकेपछि यसलाई 5 मिनट छोपेर पकाउनु पर्ने हुन्छ। त्यसकारणले मैले 5 मिनटको लागि छोपेर पकाइसकेँ। अब यसको ढकनी निकाल्दैछु। अब यो यत्तिको भइसकेपछि राम्रोसँग बोइल भइसकेको छ। अब यसको पानी फ्याँक्नु पर्ने हुन्छ। मैले एउटा जालीको सहायताले पानी फ्याँक्दैछु। पानी फ्याँकिसकेपछि यसलाई पिस बनाउनु पर्ने हुन्छ। पिस चाहिँ आफूलाई कत्रो साइजमा मन पर्छ त्यही साइजमा बनाउनु होला। मलाई चाहिँ ठिकैको पिस मन पर्ने भएको कारणले ठिकैको पिस बनाएको छु। सबै पाङ्ग्राको पिस पनि बनाएर सकिसकेको छु। पाङ्ग्राको साथसाथै मैले चाहिँ अलिकति चप गरेको प्याज, त्यसैगरी तोरीको तेल, चप गरेको टमाटर, अदुवा लसुन र खुर्सानीको पेस्ट, जिरा धनियाँको पाउडर, त्यसैगरी हरियो धनियाँको पत्ता अनि अलिकति चिल्ली पाउडर, त्यसैगरी गरम मसला, यी सबै इन्ग्रिडियन्टहरू तयार पारिसकेपछि अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन पनि तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राख्दैछु। तेल पनि तातिसकेको छ। यसमा म प्याज पुऱ्याएँ। प्याजलाई केही समय फ्राई गर्नुपर्ने हुन्छ। अब म यसमा अलिकति बेसार राखेँ। यो राखिसकेपछि पनि प्याज र बेसार केही समय फ्राई गर्दैछु। प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब म यसमा पाङ्ग्रा राख्दैछु। पाङ्ग्रा राखिसकेपछि केही समय चलाउँदै फ्राई गर्दै गर्नुपर्ने हुन्छ। पाङ्ग्रालाई यसै गरी केही समय फ्राई गरिसकेपछि आवश्यकता अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि यसमा चप गरेको टमाटर राखेँ। टमाटर राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म यो राम्रोसँग पाकोस् भन्नका लागि 2 मिनट छोपेर पकाउँदैछु। 2 मिनट भइसकेको छ। यसको ढकनी निकालेँ। ढकनी निकालिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म यसमा अदुवा लसुन र खुर्सानीको पेस्ट पनि राखेँ। यो राखिसकेपछि पनि यसै गरी चलाउनु पर्ने हुन्छ। त्यसै गरी चिल्ली पाउडर पनि राखेँ। त्यसै गरी गरम मसला पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्छ। कुखुराको पाङ्ग्रा फ्राई राम्रोसँग पकायो भने खसीको मासु भन्दा पनि मिठो हुन्छ। अब यसलाई यसै गरी फ्राई गर्नुपर्ने हुन्छ केही समय। अब म यसमा जिरा र धनियाँको पाउडर एड गरेँ। यो राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो हेर्नु त हल्का ब्राउन हुन लागिसकेको छ। अब यत्तिको भइसकेपछि म यसमा हरियो धनियाँको पत्ता एड गरेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्दैछु। अब हेर्नु त कुखुराको पाङ्ग्रा फ्राई हेर्दै खाउँ खाउँ छैन त। यो खानासँग खाँदा पनि मिठो हुन्छ, चिउरा भुजासँग खाँदा पनि मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? कुखुराको पाङ्ग्रा फ्राई मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पकाउँदा पकाउँदै मैले केही राख्न छुटाएँ कि अवश्य कमेन्टमा लेख्नुहोला। साथै मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट साथै सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।